गुड मर्निङ सबै लिडर्सलाई। यो हाम्रो आजको प्रोग्राममा आज चाहिँ हाम्रो एउटा मोटिभेसनल मिटिङ हुँदैछ यहाँ, ट्रेनिङ। हाम्रो ग्रेट लिडर मिस्टर चित्र कार्कीजी आउँदै हुनुहुन्छ। मेरो नाम चाहिँ दिव्या नेउपाने हो, म नेपाल बर्दघाटबाट बोलिरहेको छु। र मेरो क्वालिफिकेसनको कुरा गर्ने हो भने मैले आफ्नो मास्टर सकेर अहिले यो बिजनेसमा सिक्दैछु र यो बिजनेसलाई आफ्नो करियर पोइन्ट अफ भ्यूबाट हेर्दैछु। र आज सबैजनालाई यहाँ म welcome गर्न चाहन्छु। हजुरले राम्रोसँग यो मिटिङलाई सुन्नुहोस् र यहाँबाट हामीले के के फाइदा उठाउन सकिन्छ र यो प्लेटफर्म हामी सबैको लागि, चाहे त्यो पढे लेखेको होस् चाहे अनपढ होस्, सबैको लागि कति इम्पोर्टेन्ट छ र यहाँ मान्छेले कसरी सफलता प्राप्त गरेका छन् भन्ने बारेमा हजुरले आज यहाँ जानकारी पाउनुहुन्छ कि कसरी हाम्रो ग्रेट लिडर मिस्टर चित्र कार्कीजीले कति स्ट्रगल गरेर अहिले 2-3 वर्षको जर्नीमा उहाँले कसरी आफ्नो बिमारीबाट आफ्नो बिमारीलाई दूर गरेर र हस्बेन्ड वाइफ मिलेर यो बिजनेसलाई डेभलप गर्नुभएको छ र उहाँले आज आफ्नो एक्सपिरियन्स हामीसँग सेयर गर्नुहुन्छ र हामीलाई अलिकति मोटिभेट गर्नुहुन्छ कि हामीले यो बिजनेसलाई कसरी गर्ने, कस्तो कस्तो हर्डल्सहरू, कस्तो कस्तो मुसिबतहरू हाम्रो बाटोमा आउनेछन् र हामीले त्यसलाई कसरी पार गरेर जाने हो अनि कसरी यहाँ सफल हुने हो भन्ने बारे आज हामीलाई सरले बताउनुहुन्छ। र म welcome गर्न चाहन्छु हाम्रो ग्रेट लिडर मिस्टर चित्र कार्कीजी। सबैले एकचोटि उहाँको लागि जोरदार क्ल्यापिङ गरिदिनु होला। म सबैलाई आग्रह गर्न चाहन्छु। सर माइक अनम्युट गरिदिनुहोस् सबैको।
धन्यवाद दिव्या नेउपानेजी, हजुरलाई धेरै धेरै धन्यवाद छ। एउटा नातिलाई यसरी याद गर्नुभएकोमा सबैलाई आभार, मेरो मायाले भरिएको सबैलाई गुड मर्निङ भनौँ, नमस्कार।
Welcome sir.
म चित्र कार्की, हजुरहरूको सहयोगी। नाम मेरो चित्र कार्की, ठेगाना बागलुङ जिल्ला, धौलागिरी अञ्चल। यो सिस्टमबाट जोडिएको लगभग 3 वर्ष पुगेर 4 वर्षमा लाग्दैछ। एकचोटि सुरजजी आवाज चेक ठिक छ?
हजुर सर, क्लियर छ।
ल
क्लियर छ सर भोइस।
चाहिँ भन्दाखेरि यो बिजनेस के हो भन्ने कुरा विषयमा थुप्रै कुराहरू छन्। मैले अलिकति यहाँ मोटिभेसनल केही जोडेको छु, यसबाट हजुरले सिक्न छ। मेरो प्रयास भनेको मेरो अहिले प्रोफाइलमा हेर्न सक्नुहुन्छ, मेरो प्रयास भनेको अहिले यहाँ जति पनि जो 20-22 जना जोड्नु भएको छ, उहाँ 20-22 जना मध्येमा एकजनाको पनि जिन्दगीमा केही परिवर्तन गर्न सके म भारी सम्झने छु भन्दै आफ्ना म पहिला के थियो र बेस्टिजबाट अहिले मलाई के के उपलब्धि मिलेको छ भन्ने कुरा यहाँ मैले दर्शाएको छु अलिकति सर्टकटमा। नेक्स्ट स्लाइडलाई अगाडि बढाउँ त। मेरो नाम चाहिँ चित्र कार्की भन्ने कुरा लगभग सबैले चिन्नु भएकै छ। मेरो डेट अफ बर्थ भनेको 4/8/1973मा मेरो जन्म भएको, यो भारतीय उसमा बनाएको हुनाले। र जन्मस्थल मैले हजुरलाई पहिल्यै बताइसकेँ। एजुकेसन म सिर्फ 5 क्लाससम्म मात्रै गएँ, स्कुल गएको हो, पढेको होइन, सिर्फ स्कुल गएको हो। पहिलो घन्टीभन्दा दोस्रो घन्टी पढिएन, किनकि त्यो टाइमको त्यो बेला बोरा बोकेर जानु पर्थ्यो, त्यो स्थिति। अनि एकुपेसन भनेको मैले लगभग 22 वर्ष ड्राइभरी जब गरेँ। भन्छ नि ड्राइभरहरूले घाट घाटको पानी पिए, मैले नि घाट घाटको पानी पिएँ। अहिले चाहिँ बेस्टिजको माध्यमबाट मेरो डेस्टिनेसन छ डायमन्ड डाइरेक्टर भने। त्यसै गरी अगाडि बेस्टिजभन्दा पहिलाको मेरो परिवार केही यादगार पलहरू, परिवारको केही यादगार पलहरू हजुरलाई मैले दर्शाएको छु। यहाँ मेरो आमा बुवा हुनुहुन्छ, यहाँ मेरो जन्मदाता पनि हुनुहुन्छ। यहाँहरूको व्याख्या गर्दाखेरि यो मेरो बुवा हुनुहुन्छ चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो, उहाँबाट रिटायरमेन्ट हुनुहुन्थ्यो। हामी चाहिँ एउटा ठुलो परिवार, जस्तो भन्छ नि भारतमा क्रिकेट खेलाडीहरूको 12 जनाको प्लेयर हुन्छ र 11 जनाको प्लेयर हुन्छ भने त्यस्तै हाम्रो गाउँघरमा पनि पहिल्यै आफ्नै क्रिकेट ग्राउन्ड बनाउने भन्दैन यहाँ कम्पिटिसन चल्थ्यो कि कसको घरमा धेरै बच्चा हुने। हामी 9-10 जनाको भाइ बहिनीको परिवार मध्ये म काइलो चाहिँ। र एजुकेसन हजुरले थाहा पाइहाल्नुभयो, बहुत गरिब घर, मतलब लगभग उति बेला हामीहरू पेटभरि खाना पनि पाउँदैनथ्यौँ। ऊ बेलाको कुरा गर्ने भने 13-14 वर्षको उमेरमा म दिल्ली आएँ। दिल्ली आउँदाखेरि मेरो खुट्टामा सायद चप्पल पनि थिएनन् होला, त्यस्तो उमेरमा म आएको। पछाडि टालेको तपाईँको जाँगे टालेर लाएर आएको स्थिति थियो। र यहाँ आएर लगभग नेक्स्ट अगाडि गरौँ त त्यति।
यहाँ मेरो बुवा आमा हुनुहुन्छ, यहाँहरूको यहाँ अहिले स्वर्गवासी हुनुहुन्छ, यहाँ हुनुहुन्न, यहाँहरूको आशीर्वाद सदा रहिरहोस् भन्ने म कामना गर्दछु। अनि अगाडि यो मेरो पहिलाको जीवनशैली हो भन्छन् नि, त्यो यहाँबाट कहीँ न कहीँ मलाई मतलब जिन्दगी भनिन्छ बिल्कुल मस्त चलेको थियो, केही सपनाहरू थिएन, केही थिएन, बस दुई रोटीको लागि रात दिन भागिराखिन्थ्यो। मायापुरीमा मेरो झोपडी अझै पनि छ त्यहाँ, त्यो त्यसलाई मैले सायद बेच्न पनि बेच्दिनँ होला, किनकि त्यो मेरो चाहे म जति पनि माथि पुगौँ, त्यो भन्छन् नि आफूले आफ्नो जमिनलाई बिर्सनुहुन्न भन्दै पहिला कति मतलब स्ट्रगल गरेर यहाँ पुग्यो भन्ने यसले दर्शाएको छ हजुरलाई। यहाँ एउटा लगभग तपाईँको 8 बाई 8 को कोठामा सबै परिवार यहाँ बसिन्थ्यो, एउटा चारपाई मात्रै आउँथ्यो त्यहाँ। र अहिले त्यहाँ बडा विपत्तिले बिताइएको थियो, किनकि त्यो तरहको इन्कम थिएन, त्यो तरहको इन्कमको स्रोत थिएन, सबै प्रकारका कामहरू गरियो। त्यो मैले आफ्नो व्याख्या गर्दाखेरि मान्छेले जे सोच्यो जीवनमा त्यही नै बन्छ भन्ने उदाहरण मबाट हजुरहरूले सिक्नुहुन्छ, किनकि मैले सोचेँ म दिल्ली जान्छु, दिल्ली आएँ, लगभग 18-19 वर्षसम्म मैले दिल्ली कोठीमा भाँडासाँडा पनि धोएँ, सबै काम गरियो। चाहिँ त्यसपछि चाहिँ फेरि हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि म काइलो चाहिँ, तर मेरो बिहा भएको चाहिँ कान्छो भाइपछि नै मेरो बिहा भएको, किनकि म त्यो स्थितिमा थिइनँ, त्यो काहीँ न काहीँ मेरा बाबुआमा बुढा भइसकेका थिए, सबैको बिहा गरिसक्यो, अब तै मात्रै बचेको छस्। त्यहाँ पनि स्थिति कहानी यसो छ कि म यहाँबाट गर्दा गर्दै अनि म इन्डियन आर्मीमा भर्ती हुन गएँ, भर्ती पनि भएँ, त्यही त लेखे भनिन्छ नि, लेखेको पाइन्छ देखेको पाइन्न अरे। ट्रेनिङको दौरानमा म भागेर फेरि दिल्ली आएँ, दिल्ली आएर म फर्केरै गइनँ। मेरो बुवा खोज्न आउनुभयो, खोजेर लिएर गएर मेरो विवाह गराइदिनु भयो। यहाँ मेरो धर्मपत्नीजी हुनुहुन्छ शकुन्तलाजी, हजुरहरूले राम्ररी चिन्नुभएको छ, मेरो अर्धाङ्गिनी, मेरो जीवन साथी। सायद यहाँ म्याडमको ममाथि ठुलो उपकार भनौँ या पत्नीव्रतको यहाँको ठुलो योगदानहरू छन्, सायद मलाई यहाँसम्म ल्याउन यहाँ मेरो बुढीको बहुत ठुलो हात पनि छ। र अगाडिको स्लाइड, यो मेरो पहिलाको जीवनशैली, यो मेरो बुढीभन्दा भयो अनि म भएँ। मेरा दुईटा छोरी हेर्नु त, छोरी उसो बेलामा छोरा छोरीलाई लगाउने कपडा सबै किन्ने औकात थिएन, औकात आफ्नो औकात आफै बनाउनु पर्ने छ भन्ने यहाँबाट केही सिक मिल्दै गयो जीवनबाट। अगाडि गरौँ त भेस्टिजबाट बदलिएको मेरो र परिवारको जीवन स्तर अगाडि गरौँ। यहाँ मेरो भेस्टिजको करमदाता भन्दा नि हुन्छ, किनकि उहाँ पहिला देखाएको उहाँ मेरो जन्मदाता हुनुहुन्थ्यो, तर उहाँले जन्म त दिनुभयो तर मलाई करम दिन सक्नु भएन। त्यो यहाँ कहीँ न कहीँ यो टेकलाल सर मेरो गुरु ग्रेट अपलाइन यहाँको पनि बहुत ठुलो सहयोग छ म माथि, कृपा पनि छ भन्दा हुन्छ, या भगवान्ले कहीँ न कहीँबाट जुराइदियो भनौँ। यस सफरमा कहीँ न कहीँ मलाई हात समातेर अगाडि बढाउनमा यहाँको मुख्य योगदान रह्यो। तब कि जब यहाँ म माथि मेरो घरमा आउनुहुन्थ्यो त्यो बेला मेरो स्थिति कुछ और थियो, यहाँले अच्छी तरह जान्नुहुन्छ, मलाई चिन्नुहुन्छ। र यहाँ म उठेर बस्न सक्दैन थिएँ, म बिस्तारमा बसिरहन्थेँ। यहाँ मेरो बगलमा कुर्सी हालेर बसेर भन्नुहुन्थ्यो, कार्कीजी सप्लिमेन्टले हजुर एक दिन ठिक हुनुहुन्छ र दुई भाइ मिलेर यहाँ ठुलो काम गर्न सकिन्छ, हजुरले विश्वास गर्नु झन्नु। यहाँको विश्वासको दरमै आज म डायमन्ड डाइरेक्टर हजुरको सामु बोलिरहेको छु। एउटा ड्राइभर आदमी जो कसैसित बोल्न सक्दैन थियो, आज मलाई हजारौँ मान्छेको बिचमा बोल्नलाई मलाई केही सक् छैन। नेक्स्ट अहिले मेरो परिवार अगाडि गराउँछ। यो मेरो धर्मपत्नी, मेरो बुढी, मेरो जीवन सङ्गिनी, जीवन साथी। भन्छ नि पहिलाको जमानामा त मान्छे स्वर्ग जान्थे अरे, हामीलाई अब यही स्वर्ग भोग्ने भनेर सोच लिएर हिँडेका छौँ। बुढाबुढीको एउटै सोच छ र हामी अगाडि बढ्ने यो हाम्रो लक्ष्य नै छ। अगाडि गरौँ। नेक्स्ट गर्दा यो मेरा दुई छोरी, पहिलाका छोरी देख्नुभयो होला, अहिलेका छोरी हेर्नुहोस्। छोरी उनी हुन् तर परिवर्तन समय बदलिन्छ त्यो मान्छे इन्सान पनि बदलिन्छ। यो मेरा दुई छोरी, दुई छोरीका एक छोरा नातिहरू, के अरे छोटो सानो परिवार सुखी परिवार भनिन्छ, त्यो खुसहाल परिवार छ। नेक्स्ट गरौँ। नेक्स्ट भन्दाखेरि अहिले जहाँबाट म बोलिरहेको छु उस कमराको यो थोडा सा एउटा ड्राइङ रुमको डेकोरेसन हो। यो मेरो भेस्टिज परिवार हुनुहुन्छ। अहिले म 5 कोठाको कमरामा बसिरहेको छु, उहीँबाट बोलिरहेको छु। जहाँ पहिला पनि मेरो दृश्य हेर्नुभयो, कहीँ न कहीँ आफूलाई यसमा हजुरहरूले कम्पेयर गर्न सक्नुहुन्छ कि एक इन्सानले चाहने भने दुनियाँमा जे पनि हुनसक्छ भन्ने यो उदाहरण यहाँबाट हजुरले लिन सक्नुहुन्छ। र नेक्स्ट यहाँहरू मेरो बिजनेस पार्टनरहरू पनि हुन्छ, मेरो भेस्टिज परिवार। नेक्स्ट यहाँ भन्नुहुन्छ नि, मतलब परिवर्तन कसरी भयो भने सङ्गति बदलियो, हामीले यहाँले समूह बदलियो, समूह बदलिएपछि यहाँ कहीँ न कहीँ यतिकति यहाँ यसो छ कि मैले सङ्गत बदलेँ। पहिला मेरो सङ्गत के थियो, ड्राइभरहरू, चौकीदारहरू, अडोसी पडोसी, टिभी, बच्चोमै माथि नै उल्झिरहन्थेँ म, त्यही भएर म कामयाब थिइनँ। त्यसपछि मैले सङ्गति बदल्न सुरु गरेँ। अब ठुला ठुला सेमिनारहरूमा जानलाई यहाँ हाम्रो ग्रेट अपलाइनहरू हुनुहुन्छ, यहाँ ग्रेट मेन्टरहरू हुनुहुन्छ, यहाँको मेरो मार्गदर्शन रहिसक्नुभयो मेरो जीवनलाई परिवर्तन गर्नुमा काहीँ न काहीँ यहाँहरू पनि ठुलो योगदान हुनुहुन्छ। यहाँ हाम्रो अरविन्द खुसबाजी हुनुहुन्छ, टिएल सर साथमै हुनुहुन्छ र हाम्रो केशव सरलाई लगभग यहाँ कुनै अहिले पहिचानको मोहताज हुनुहुन्न, उहाँहरूले आफ्नो पहिचान बनाइसक्नु भएको छ। यहाँहरूले बनाएको बाटोमै हामी हिँडेर हामी पनि आफ्नो पहिचान अगाडि बनाउने हाम्रो लक्ष्य छ। नेक्स्ट, यहाँ पनि मेरो मार्गदर्शन हुनुहुन्छ। यहाँ यो फोटो लगाउनुको कारण के हो, पछाडि हजुर किन बदलियो? अच्छा, भेस्टिजबाट मिलेको उपलब्धि। नेक्स्ट स्लाइड आफै चेन्ज भयो नि। ल हेर्नुहोस्, यहाँ यतिलाई राम्रोसित बुझिदिनु होला। मेरो पहिलो महिना मैले दोकान बदलेँ, त्यो मेरो 26 रुपियाँ आयो, जो कि मेरो बाउको पनि आएर मेरो दादाको पनि आएर उनीहरू खाएर मरेर पनि गयो, उनीहरूको कहिल्यै आएन। म बडा भाग्यशाली रहेछु कि आएर भन्नुभयो कार्कीजी यहाँ त मान्छेले लाखौँ रुपियाँ कमाएका छन्, मतलब कि यहाँ पैसा कम्पनीमा पक्कै आउँछ, हामीले मिहिनेत गर्दा केही फरक पर्दैन उहाँले भन्नुभयो र मैले मिहिनेत गर्न सुरु गरेँ। दोस्रो महिना मेरो 188 रुपियाँ आयो, तेस्रो महिना आयो 127 रुपियाँ, और चौथो महिनामै मेरो 14,694 रुपियाँ। यो लगाउनुको अर्थ के हो कि म फास्ट डाइरेक्टर बनेको, यहाँसम्म म काम गर्ने लायक थिइनँ हजुर, म बिस्तारमै थिएँ। मैले अफिस पनि देखेको थिइनँ, जो हाम्रो भेस्टिजको अफिस पनि देखेको थिइनँ, म बिस्तारमै थिएँ। जब बिस्तारमै बसी बसी मान्छेलाई बोलाइ बोलाइ फोन गरी गरी बोलाइ बोलाइ एउटा जो बिस्तारमा लेटे सुतेको मान्छेले यहाँ यति यति अचिभमेन्ट लिन सक्छ त मभन्दा त हजुरहरू लाख गुणा ठिक हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ भन्ने गर्दैछु र नेक्स्ट पढाउतिर लिएर जाँदैछु हजुरहरूलाई। भनेपछि हाइएस्ट इन्कम मैले यहाँबाट 81,808 रुपियाँ लिनमा सफल भएको छु। र नेक्स्ट किन ढिला भएछ यो स्लाइड चेन्ज हुनमा? बाँकी यो मेरो इयरली भन्दा नि सालाना इन्कम हो, यहाँबाट हजुरले देख्न सक्नुहुन्छ। भन्यो भने पुरै 3 सालको यहाँ मेरो बेहोरा दिएको छ। टोटल अर्निङको कुरा गर्ने भने नेक्स्ट स्लाइडमा हजुरलाई म बताउँछु। नेक्स्ट स्लाइड गर्नु त। नेक्स्ट टोटल इन्कम मैले यहाँबाट 13,05,011 रुपियाँ मैले यहाँबाट अहिलेसम्म कमाइसकेको छु। नेक्स्ट, आवाज आइरहेछ नि सबैलाई मेरो? नेक्स्ट यहाँबाट अचिभमेन्ट मिलेको मेरो जो स्विफ्ट कार अहिले हजुरले उसमा पिडिएफ फारममा पनि देख्नु भएको छ, यो कार हामीलाई हाम्रो गुरु गेट अपलाइन हाम्रो एमडी मोइन खानको हातबाट उहाँले जो अहिले BMW गाडी ड्राइभ गरिराख्नु भएको छ उहाँको हातबाट लिने सौभाग्य प्राप्त भयो। र यो सबै मेरा ल्याब्ली प्यारा टिमका साथीहरू, मेरा सहयोगीहरू, मेरा पार्टनरहरू, यहाँहरूको योगदान पनि यहाँसम्म पुग्नलाई बहुत ठुलो योगदान छ। यहाँहरूलाई म कहिल्यै भुल्ने छैन। यहाँहरू मेरा सदा जस्तो मेरो घरका परिवार जस्तै यहाँहरूलाई मैले आफ्नो ठान्छु र यहाँहरूकै सहयोगमा हामी अहिले डायमन्ड छौँ। त यो एउटा खुसीको पल हो हजुर। गाडी त दुनियाँले किन्छ, दुनियाँले किन्दाखेरि त यो वातावरण भनेको सायद त्यहाँ देख्न मिल्दैन होला। यो परिवार हो, एउटा गिफ्टमा मिलेको, उपहारमा मिलेको हो हजुर। त्यही भएर हामीले के भन्छ भेस्टिजवाले मौज लेते नहीं तो खोज लेते रोज लेते, अलिकति हिन्दी यहाँ वर्ड इस्तेमाल भयो। नेक्स्ट, लगभग यहाँ हिन्दी पनि बुझ्ने लगभग सबै नै छौँ होला। यो मेरो कार हो, पहिले यो सुरुवात हो, यो त मुख देखाइ हो, अहिले सपनाहरू ठुलै लिएर हिँडेको छ त यो त सुरुवात हो भेस्टिजबाट। नेक्स्ट, यो मेरो म अगाडि बढेँ त म मेरो पनि कर्तव्य केही बन्छ कि म आफ्नो टिमलाई सपोर्ट गरेर अगाडि बढाउनमा केही सक्षम हुँ भन्ने उद्देश्यले यहाँ मेरो टिममा एउटा स्टार डाइरेक्टर डिबी राणाजी हुनुहुन्छ। उहाँले यो इलेक्ट्रिक बाइक लिनुभएको हजुरले उसमा पनि देखिसक्नु भएको छ। यो मेरो प्यारो टिम हो, यहाँहरूको सहयोगमै हामी अगाडि बढिरहेका छौँ, हाम्रो मार्गदर्शनमै। नेक्स्ट, मतलब एउटा बाइक लिँदा पनि हेर्नु न कतिजना कति खुसी प्रकट गरेका छन्। नेक्स्ट मेरो ड्रिम रहेको छ 25 डिसेम्बर 2025 तक मर्सिडिज भ्यान लगभग 72 लाखको आउँछै आउँछ, विथ you without you भन्छु म सबैलाई। मलाई त गर्नु छै छ, हजुरहरूको साथ र हजुरलाई नै आउँछ होला होइन र भन्ने मेरो उद्देश्य। नेक्स्ट अगाडि बढाउँ त। यो थियो मेरो ड्राइभरदेखिको डायमन्डसम्मको यात्रा। अब सुरु गरौँ अगाडि आफ्नै सफल यात्रा को यात्रा, लर्निङ एन्ड ट्रेनिङ सम्बन्धी विषयमा अगाडि कुरा गर्दा नेक्स्ट गरौँ त। मैले यहाँ कुछ यसरी लिएर आएको छु, हजुरहरूले के बुझ्नुहुन्छ? सफलताको हर उचाइमा तपाईँको नाम हुन्छ, तपाईँको हर पाइला यो दुनियाँको सलाम हुन्छ। हिम्मतले मुस्किल समयको सामना गर्नु साथी, एक दिन समय पनि तपाईँको गुलाम हुन्छ। हो, सत्य कुरो हो। आफूलाई पहिचान्नुहोस्, समयलाई चिन्नुहोस्, हजुर अवश्य सफल हुनुहुन्छ। नेक्स्ट, पढिसकेपछि फटाफट गर्नु। सम्पत्ति नभएर गरिब भइँदैन, नभएको सम्पत्ति भएको सम्पत्ति नचिनेर गरिब भइन्छ अरे। हो, सत्य कुरो हो सर। हामीले अर्काको गिरेबान, अरूको गिरेबानमा झाँक्दा झाँक्दै जिन्दगी गुज्रिन्छ। जुन दिन हजुरले आफूमाथि परिवर्तन गरेर आफूलाई चिन्नुहुन्छ, दुनियाँको सबैभन्दा धनी व्यक्ति हजुर बन्न सक्नुहुनेछ। यसको भनाइको अर्थ यो, हामीले आफू भित्रको कलालाई चिन्न नसकेर हामी गरिब भएको। हर बिहान तपाईँसँग दुई विकल्प हुन्छ, या त तपाईँ सुतेर सपना देख्नु या उठेर ती सपना पुरा गर्न लागि पर्नुहोस्। चोइस हजुरको हजुर, किनकि विकल्प दुईटै मात्रै छन्, या त सुतेर सपना देख्नुहोस्, राम्रो सपनामा खुन्नुहोस्, त्यही सपनामा जिउनुहोस्, या ती सपनालाई पुरा गर्न लागि पर्नुहोस्, लाग्नु त पर्छ हजुर। नेक्स्ट, अलि छिटो छिटो लैजाउँ, टाइम अलि बढी भएको छ। यदि जीवनमा कोही पाउनु छ भने तरिका परिवर्तन गर्नुहोस्, गन्तव्य होइन हजुर। या आज यो गर्यो भोलि यो गर्यो भन्ने होइन हजुर, एउटै काममा निरन्तर लागि परिरहनुहोस्, हजुरको सफलता अवश्य हुनेछ। मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निक्लेको नदीले कहिल्यै कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ भनेर। हो हजुर, अगर सफलताको बाटोमा हिँड्नु भएको छ भने कुनै नेगेटिभ मान्छेले हजुरलाई नेगेटिभ गरिदिन्छ भने तिनको पछाडि लाउनु भयो भने कहिल्यै हजुर सफल हुन सक्नुहुन्न। त्यही भएर सफल व्यक्तिको साथ लिएर हिँड्नुहोस्, हजुर अवश्य नै सफल हुनुहुन्छ भन्ने मेरो यहाँ भनाइ छ। अगाडि गर्दा मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। हो, यो हौसला र हिम्मत हामीमाथि हुनुपर्छ। हो, हजुरलाई कुनै पनि सेलिब्रेटीले आएर भन्ने मसँग आइया तँलाई पनि म कामयाब बनाउँछु भनेपछि हजुरले विश्वास हुनुहुन्छ, त्यो विश्वास हजुरले आफूमाथि पनि ल्याउनुहोस्, तब हजुरको टिम बन्छ। हजुरमा केही क्वालिटी केही परिवर्तन भएपछि पो मान्छे हजुरसँग जुड्न खोज्छ। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन, मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिल्यै समस्या बन्दैन, समस्या तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। किनकि हामी परिस्थितिका रुन रोइराखिन्छ जिन्दगीभरि, तर परिस्थितिबाट पार कसरी हुने भन्ने कुरा त्यो विषयमा हामीले कहिल्यै सोचै गरिन्न त्यसको विषयमा। र हामीले यसमा सोच्न पनि बहुतै जरुरी विषय रहेको छ। हाम्रो मस्तिष्क नै सबै थोक हो, हामी जे सोच्छौँ त्यही बन्छौँ। जो कि अहिले मैले हजुरलाई आफ्नो लाइभ उसमा बताएँ, मैले जो जो सोचेको छु त्यही त्यही म बन्दै आएँ। जो हजुरले सोच्नुहुन्छ त्यही, कसैले सोच्छन् म साउदी जान्छु, कसैले सोच्छन् म दुबई जान्छु, ती गएर आएका पनि छन् तर सफलता प्राप्त भएका छैनन्। हजुरले जिन्दगीमा जो सोच्न सक्नुहुन्छ त्यही नै हजुर जीवनमा बन्नुहुन्छ। यो मेरो जर्नीबाट हजुरले राम्रोसित बुझ्न सक्नुहुन्छ। मैले ड्राइभर बन्न चाहेँ म ड्राइभर बन्ने, म फौजमा गएर भर्ती हुन चाहेँ म फौजमा भर्ती भएँ, म कोठीमा भाँडा माझेर आएँ, दिल्लीमा आएँ, कोठीमा भाँडा माझ्न चाहे भाँडा पनि माझेँ। अहिले म डायमन्डबाट क्राउन युसिटीतिर जाँदैछु, यो पनि मलाई कसैले रोक्न सक्दैन। एउटा ठुलो पहाड चढेपछि थाहा हुन्छ कि चढ्न लागि अझै थुप्रै पहाडहरू बाँकी छन् भन्ने हो। यसबाट हजुरले सुन्नुहुन्छ कि म यहाँ डायमन्ड बन्न आएको होइन, यसपछि आएपछि हजुरका सपनाहरू अझ ठुला हुँदै जान्छन्।
मैले त कार लिएँ, मेरो लक्ष्य के बढेको छ? अब थुप्रै मान्छेलाई कार दिलाउने, यही डिसेम्बरभित्रमा हामीहरूको लक्ष्य छ कि 2-3 जनालाई त अवश्य कार दिलाउनु नै छ। यो यहाँको प्लेटफर्मको सच्चाइ पनि हो। नेक्स्ट, जो सङ्घर्ष गर्दा एक दिन ऊ अवश्य शिखर पुग्छ। हो, बिल्कुल सङ्घर्ष नगरेसम्म शिखरमा पुगिँदैन हजुर। सगरमाथाको चढाइ चढ्न पनि हजुरलाई अक्सिजन पनि लिएर जानुपर्छ, पहाडको चढाइ पनि चढ्नुपर्छ र तब बल्ल हजुरले उहाँ कीर्तिमान स्थापित गर्नुहुन्छ। झारपात जस्ता मान्छे जीवनबाट उखेलेर फालिदिनुहोस्, तब मात्र तपाईँको साथी सर्कलले भरिएको बगैँचा सुन्दर देखिन्छ। हो सर, यो सत्य कुरो हो। हामीले धान रोप्छौँ, कोदो रोप्छौँ, मकै रोप्छौँ र पनि अगर तिनको गुडाइ गरिन्न भने त्यसलाई झारपातले पेलेर त्यो मकैलाई मकै बन्न दिँदैन, आफू झार जस्तै बनाएर तल टुङ्गाएर राख्छ भने हाम्रो जीवनमा पनि कहीँ न कहीँ यस्ता मान्छेहरू कहीँ न कहीँ हामीलाई उ गरेका छन्, पछाडिबाट पिन मारेका छन्, कहाँ गर्छस् त, कहाँ फसिस् भन्ने खाले कुरा बहुत सारा उदाहरणहरू दिन्छन्। के त्यो मान्छेमाथि तपाईँले सोध्नुभयो के त कहिल्यै सफल भएको छ? तर हाम्रो सर्कलै त्यस्तै छ। यो सर्कल मैले हजुरलाई पहिल्यै बताएँ, मैले के भने पहिला सर्कल बदले, पहिला मेरो सर्कल थियो ड्राइभरहरू, चौकीदारहरू, यिनी यस्ताहरूको सर्कल थियो। त्यो मैले सर्कल बदले त म कहीँ न कहीँ अगाडि बढ्ने बाटोमा लागेको छु। तपाईँ पनि यो बाटोमा हिँड्नुहोस्, तपाईँ पनि सफल हुनुहुन्छ। जीवनमा यदि बाधा अर्चना आयो भने कहिल्यै नआत्तिनु, किनकि लडेर उठ्नेलाई नै विजेता भनिन्छ। हो, नै त हजुरको इतिहासमा कहीँ केही नाम हुँदैन। यो लडेर जित्ने कामै हो। जबसम्म तपाईँ माथि गएर कसैलाई केही देखाउन सक्नुहुन्न, हजुरलाई कसैले केही भरोसा गर्दैन, किनकि हजुरमाथि आफ्नै बाबुआमाले पनि हामीमाथि भरोसा गर्दैनन्। मुस्कुराइरहनु नै हजुर शत्रुलाई सजाय हो। बिल्कुल भन्छन् नि, अर्काको सुख देखेर मान्छे उति दुःख देखेर उति दुखी हुँदैनन्, जो सुख उसको दुःख देखेर सुखी हुन्छन्। भनेपछि मान्छे त हजुरलाई टाङ खिच्नमा लागिरहन्छन्, लागिरहन्छन्। हजुरले यस काममा लागि पर्नुहोस्, लागि पर्नुहोस्, हजुर अवश्य अगाडि बढ्नुहुनेछ। आफू नै त्यो परिवर्तन बना जुन तिमी संसारमा देख्न चाहन्छौ। दुनियाँले त देखाइसके, अब बारो भनेको तपाईँ हाम्रो सायद भेस्टिजभन्दा राम्रो कुनै प्लेटफर्म छ हजुरले पर्फर्मेन्स गर्ने। जस्तो म जस्तो अनपढ व्यक्तिले आज यहाँ आएर यसरी प्रेजेन्टेसन दिएको छु भने यो मौका भोलि बिहान हजुरमा पनि आउँछ, हजुरले पनि गर्न सक्नुहुन्छ। एक समयमा एक काम गर, त्यो काम गर्दा आफ्नो सम्पूर्ण ध्यान त्यसैसँग लगाऊ, बाँकी सबै भुलिदेऊ। तर हामीले भुल्न चाहँदैनौँ, भुल्दैनौँ। यो गरे हुन्थ्यो कि ऊ गरे हुन्थ्यो कि भन्नेपट्टि लागिरहन्छौँ। अनि कसैले टोकाटाकी गऱ्यो भने त्यो कामलाई त्यहीँ छोडिदिन्छौँ। अगर हजुरले भने नि पहाडमा नि गएर खोदाइ गर्नुहुन्छ भने त्यहाँबाट पानी अवश्य निक्लिन्छ। जब एउटा दशरथ माझी, बिहारको दशरथ माझीले 55 किलोमिटरको पहाडी जब छेनी हथौडाले तोडेर बाटो बनाउन सक्छ भने त सायद बहुत त्यसले सङ्घर्ष गर्यो, बहुत उ गर्यो। हामी यसको अगाडि त हामी त केही पनि होइन हजुर, मात्र 203 सालमा यहाँ हजुरले बहुत ठुलो शिखर छुन सक्नुहुन्छ भन्ने मेरो भनाइ छ। सपना साँचो हुन्छ लागि, सपना साँचो हुनका लागि सपना देख्न जरुरी छ हजुर। हामीले सपनै देख्दैनौँ। भन्छन् पहिला त पहिला पहिला मान्छे मरे भने के भन्छन् अरे, आत्मा बनेर भड्किन्छन् भन्दा सुन्थे। पहिला पहिला मान्छे मरे भने आत्मा बनेर भड्किन्छन् भन्दा सुन्थे। अहिले जमाना बदलियो, मान्छेहरू भड्किरहेका छन् तर आत्माहरू मरिरहेका छन्। भनाइको अर्थ यो कि हामी मान्छे त हौँ, तर हामी मान्छे उनीहरूको अस्तित्वै रहेको छैन। तिमी तिमी जस्तो बन, अरू जस्तो त अरू बनिसके। बिल्कुल हजुर, अरू त अरू जस्तो बनिसके। रेखा थापा रेखा थापा बन्यो, राजेश हमाल राजेश हमाल बन्यो, केपी ओली केपी बन्यो। अर्कालाई हेर्दा हेर्दै दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। के तपाईँ हामी तिनीलाई हेर्न आएको हो कि केही गरेर देखाउन आएको हो? मेरो भनाइको अर्थ यो मौका हो हजुरहरूको लागि, भेस्टिज एउटा मौका हो, एउटा वरदान हो। यसलाई सिक्नुहोस्, बुझ्नुहोस्। यहाँ कामै सिक्ने र सिकाउने र खाने र खिलाउने मात्रै काम हो। नेक्स्ट पढाउतिर लिएर जान्छु हजुरलाई मैले। स्वर्ण अवसर, भेस्टिजको रेलगाडी गरिबपुरदेखि धनीपुर जाँदैछ, तर सावधान यात्रीगणहरू, अगाडि केही न केही ऊ आउँदैछन्, बहुत सारा पुरहरू आउँदैछन्। यी 6वटा पुरहरूलाई हजुरले पार गर्नुभयो भने आखिरी वाला पुरमा हजुरलाई बिल्कुल साम्राज्य मिल्नेछ। नेक्स्ट गरौँ। पहिल्यै मिल्दैछ हजुरलाई, पहिला मिल्दैछ गरिबपुरबाट हजुरको गाडी सुरु हुन्छ र पहिला आउँछ डरफोकपुर, शङ्कापुर, फिर आउँछन् बिलमा सल्लाहपुर, सल्लाह दिने सल्लाहकार त यहाँ किलोको भाउमा मिल्छन् पुरै दुनियाँमा। फिर आउँछ अल्छीपुर, अरे छोडो यार आज नभए भोलि गराउँला, जहिले गरे नि गर्ने त भन्ने त्यस्तो खाले अल्छी मान्छेको यहाँ काम छैन।
कल करे सो आज करो, आज करे सो अभी करो भन्ने एउटा उखानै छ। शङ्कापुर, सलापुर, आल्सीपुर, होसियारपुर। दुनियाँमा सबभन्दा को भन्दा म होसियार भन्ने होसियार मान्छे कहिल्यै अगाडि बढ्दैन। अन्तिममा तब हजुरले धनीपुर पुगेर यहाँ पुरै दुनियाँको सुख समृद्धि र आनन्द लिन सक्नुहुन्छ, किनकि यहाँ हाम्रा थुप्रै लिडरहरूले लिइसकेका छन्। नेक्स्ट भन्दा यो नेटवर्क बिजनेसको रेलगाडी हो जो गरिबपुरदेखि धनीपुरसम्म जाने गर्दछ। यो रेलमा चढिसकेपछि बिचमा उत्रिनु भएन भने हजुर पक्कै पनि धनीपुर पुग्ने हुनेछ। यदि कसैले भड्काउ कुरामा लागेर या आफ्नो दिमाग चलाउनु भयो भने सायदै हजुर उत्रन सक्नुहुन्छ। त्यसैले सिस्टमलाई सम्झाउनुहोस्, धनीपुर अवश्य पुग्नुहुनेछ। मेरो भनाइ यही छ। हजुरलाई आग्रह पनि छ, अरूको कुरामा नजानुहोस्। इच्छा हजुरको सङ्घर्षले भरिएको जीवन या सपनाले सजिएको जीवन, यो त हजुरले उसमा पनि देख्नुहुन्छ। नेक्स्ट, सपनाले सजिएको जीवन। मैले त आफ्नो सपना बनाइसकेँ, अब पालो हजुरको। हामी के नगर्दा सफलता प्राप्त गर्न सक्छौँ, बुझौँ है त। यो कुरो ध्यानसित सुन्नुहोस् है। हामी के नगर्दा हामी सफलता प्राप्त गर्न सक्छौँ। गर्दा मैले भने होइन, नगर्दा भनेपछि यो कुरो ध्यान राख्नु होला। नेक्स्ट गरौँ। पहिलो कुरो सुरुवातको सात गल्तीहरू। यहीबाट मान्छेहरू काम गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्दा भन्दै अब आधा जिन्दगी त बितिसक्यो हजुर। आधा जिन्दगीमा त हामीले केही गर्न सकिएन। अब बचेको आधा जिन्दगी मिलेको छ, यसमा यति आफ्नो दिमाग नलगाएर यो सिस्टमलाई सरेन्डर गरिदिनु, हजुर सफल अवश्य हुनुहुन्छ। दोबारा चक्की घुमाउनु भन्ने कुरो यहाँ दर्शाइएको छ, दोबारा आउनु। अब हेरौँ, कम्पनीले सबै कुरो बनाएर तयार पारेको छ। हजुरले फेरि त्यहाँ हामीले आएर यहाँ खोपडी लगाउनु त जरुरतै छैन। हजुरले अब नदी पार गर्नु छ, त्यहाँ पुल पहिल्यैदेखि हालिराखेको छ। हजुरले घमण्ड गर्नुहुन्छ नै, पहिला म पुल हाल्छु भने बल्ल म यो नदी तर्छु भन्ने यस्तो खाले घमण्ड मान्छेको यहाँ काम छैन। जब 1 करोड लिने मान्छे, 50 लाख लिने मान्छे, 35 लाख लिने, 10-20 हजारको मान्छेको त गिन्ती नै छैन। यिनीहरूले बाटो बनाइसकेका छन्। त्यो बाटो बनेको बाटोमा हिँड्न आसान कि नयाँ बाटो बनाएर हिँड्न आसान? भनाइको अर्थ यो हो कि जो सिस्टम बेसीले बनाएको थियो त्यो सिस्टमलाई आफूलाई सेलेन्डर गरिदिनुहोस्, हजुर अवश्य सफल हुनुहुनेछ। छोटो समयको घमण्ड भन्छ नि, तुरुन्त लाभ। यहाँ तुरुन्त लाभ वाला काम छैन। तुरुन्त लाभमा म हजुरलाई एउटा कहानी सुनाउन चाहन्छु। कहानीको माध्यमले के भन्छ भनेदेखि एउटा गाउँमा टिचर थिए, बहुत सारा बच्चालाई पढाउँथे, बहुत राम्रो पढाउँथे, उनको टाढा टाढा तक राम्रो नाम चलेको थियो। उनी चाहिँ जो बच्चालाई नै पढाउँथे उनले राम्रो नम्बर लिएर पास हुन्थे र उनी टिचरको नाम बहुत लामो लामो टाढा टाढा तक फैलिएको थियो। भने त्यस्तै गरी अर्कै टाढै गाउँबाट एकजना मान्छेले उहाँको खबर सुन्यो कि मेरो छोरो त साह्रै बदमास छ, किन नहोस् म बरु यहाँ टिचरसँग लिएर जान्छु, यहाँले पढाइदिनु भयो भने यसको पनि उद्धार होला भनेर एक दिन टिचरसँग लिएर गए। लिएर जाँदाखेरि कुराकानी गर्दाखेरि महिनाको कति लिने हुन्छ भन्दाखेरि मैले त 1000 रुपियाँ लिन्छु, म हजुरलाई 2000 दिन्छु, 2 घन्टामा मेरो छोरालाई पढाएर यसलाई बिल्कुल ट्रेन गरिदिनुहोस् भन्दाखेरि नै यो त हुनै सक्दैन, जो हाम्रो नै नै मैले हजुर 5000 भने पनि दिन्छु, तर मसँग समय छैन, म यति टाढाबाट आएको, 2 घन्टाभित्रमा हजुरले एकै मतलब सबै यसलाई पढाइदिनुहोस् भनेर अब बाध्य बनाए उसलाई सिकाउनलाई। त्यो मर्ता क्या नकर्ता भन्ने जस्तो अब चलो ठिकै छ, म 2 घन्टा यता बजार घुमेर आउँछु, 2 घन्टामा यसलाई कण्ठ पारिदिनुहोस्, म हजुरको सबै पैसा दिएर जान्छु भने। अब 2 घन्टामा मास्टरजीले के सिकायो होला त? 2 घन्टामा त्यसले यही सिकायो कि यही रट्टा लगाएछन् कि मलाई सबै थाहा छ, मलाई सबै थाहा छ। मतलब 2 घन्टासम्म यही रट्टा लगाइदिएछन्, जसले जे सोधे पनि यही भन्नु कि मलाई सबै थाहा छ भनेर 2 घन्टा त्यही सिकाएर रट्टा लगाएर पठाइदिएछन्। अनि बाबुले सोद्धाखेरि बाबु पढिछ, म सबै थाहा छ मलाई भनेर भेरी गुड भनेर घर लिएर गए। घर लिएर गएपछि त्यो चर्चा फेरि अर्को गाउँमा पनि पुग्यो। अर्को गाउँकाले सोचेछ क्यों न त्यसको छोरो त्यस्तो बदमास थियो, त्यो मास्टरजीसित पढेर आएर त्यो यो यसको छोरो त भेले सबै थाहा भइसकेको छ त्यसलाई, किन नहोस् मैले पनि आफ्नो छोरालाई लिएर जान्छु भनेर उसको छोरो पनि त्यस्तै लफङ्गर थियो, गुन्डा टाइपको थियो र त्यसले पनि त्यही मास्टरजीसँग लिएर गएछ। उसले भन्यो उहाँले 5000 दिनुभयो भने म हजुरलाई 10,000 दिन्छु, यसलाई पनि 2 घन्टामा जो उसलाई दिनुभयो त त्यही ट्रेनिङ मेरो छोरालाई पनि हजुरले दिनैपर्छ भनेर उसले त्योसँग घमण्ड गरेर अनि गर्न लाग्यो। नै यो त हुनै नसक्ने काम हजुरहरूले किन गराउन खोज्नु भएको छ भन्दाखेरि नै नै हामीहरूसँग त्यति समय छैन, यति टाढादेखि हामी दिनदिनै आउन सक्दैनौँ भनेर ल ठिक छ हजुर पनि 2 घन्टामा आउनुहोस् भनेर भन्दा त अब 2 घन्टामा के सिकाउनुहुन्थ्यो मास्टरले? त्यही सिकाउनु भएछ, मलाई सबै थाहा छ तर म कसैलाई भन्दिनँ, यो चाहिँ रट्टा मारिदिनु भएछ। अनि त्यहाँ जाँदाखेरि घर गएछन्, अब जसले साथीभाइले सोध्यो भने मैले सबै थाहा छ तर म कसैलाई बताउन जरुरी सम्झन्न भन्ने खाले कुराहरू सिकेर एक दिन खुदा नखाएको त्यो गाउँमा चोरी भएछ। चोरी हुँदाखेरि पुलिसहरू आउँछन्, पुलिसहरू आउँदाखेरि त सबभन्दा पहिला कहाँ जान्छन्? जहाँ लफन्डरहरू, जहाँ आवारा मान्छे छन् तिनीलाई गएर पहिला छोप्छन्। छोप्ने मध्येमा त्यो केटो पनि परेछ। केटो पर्दाखेरि भन् चोरी कसले गरेको भन्दाखेरि त्यो केटाले भन्दो रहेछ मलाई सबै थाहा छ तर म भन्दिनँ भनेर भन्थ्यो अरे। पुलिसले कुट्दै गएको छ, त्यसले जति जति कुट्दाखेरि नि त्यसले त्यही भनिराख्थ्यो अरे, मलाई सबै थाहा छ तर म भन्दिनँ भने। यस्तो खाले शिक्षाले हामीलाई कहीँ कहीँ गलत डाइरेक्सन दिन्छ भनेदेखि जो चिजको जस्तो कि वेस्टिजको जो सिस्टम बनेको छ त्यो सिस्टम 205 साल भनिन्छ भने हजुरले यहाँ 6 महिना या 1 महिना 3 महिनाको लक्ष्य लिएर नआउनुहोस्। 3 सालको कोर्स हो, यसलाई पुरा गर्नुहोस्। 1 लाख नआए मसित ग्यारेन्टी, म भर्खरै चेक साइन गरेर दिन तयार छु। आफैले आफैलाई दोषी नठहराउनु, आफैले आफैलाई दोषी कहिल्यै नठहराउनु। ए त्यत्रा मान्छे त सफल भइसके, पत्ता नै म हुन्छु हुन्न, यो चाला विचारलाई छिटोभन्दा छिटो आफ्नो दिलबाट निकालिदिनु। यहाँ त यस्ता व्यक्ति पनि सफल भएका छन् हजुर, जसको आँखा छैनन् त्यो पनि सफल भएको छ, जसको खुट्टै छैनन् त्यो पनि सफल भएको छ, जसको जबानै छैन ऊ पनि सफल भएको छ, जो स्कुलै गएन ऊ व्यक्ति पनि सफल भएको छ। हजुरले उहाँसँग कम्पेयर गरेर हेर्नुहोस् न, आफूलाई दोषी किन ठहराउनुहुन्छ? हजुरले सिक्नमा जोड दिनुहोस्, हजुर अवश्य सफल हुनुहुनेछ एक दिन। सब असफलतालाई व्यक्तिगत रूपमा नलिनु, असफलतालाई व्यक्तिगत रूपमा नलिनु भन्नाले अरू त त्यसरी गरिसके, सबैले गरिसके, पहिला पहिला आएकाले जस्तो अहिले यो कला 20 दिन हामीसित बहुत सारा लिडरहरू यस्ता छन्, बहुत बच्चाहरू यस्ता छन्, 12-13 सालकी बच्चीहरू बच्चाहरू यसलाई अहिले सिकेर बिल्कुल मभन्दा नि राम्रो ट्रेनिङ दिने भइसकेका छन्। किन जब सबैले गर्न सक्छन् त त्यसो भएर आफूलाई दोष नदिनुहोस्, सपना चोर्नेलाई महत्त्व दिनु। बिल्कुल जस्तो हजुरले भेस्टिज जोइन गरेपछि जस्तो मैले भन्थेँ 26 रुपियाँ आयो, यहाँ त गाडी पनि आउँछ अरे, विदेश पनि गइन्छ अरे भन्दाखेरि मलाई पनि मान्छेले भन्थे अच्छा, मेरै नातेदारहरूले भन्थे अहिले जति पनि मेरो 5000को टिम छ त्यसमध्ये मेरो एउटा पनि नातेदार छैन, किनकि हजुरको आफ्नो मान्छेले कहिल्यै सहयोग गर्दैन यस कामको लागि। त मलाई पनि भन्थे भाइ हामीसँग पनि 26 रुपियाँ लिएर जाऊ, हामीलाई पनि कार दिलाइदेऊ। तर उहाँहरूलाई के थाहा थियो कि यहाँ दुनियाँभरको ताना पनि सुन्नुपर्छ, सङ्घर्ष पनि गर्नुपर्छ, भोकै पनि हिँड्नुपर्छ भन्ने उहाँहरूलाई त थाहा थिएन। हो हजुर, जब हामीले टिम बिल्ड गर्न सुरु गऱ्यौँ, हामी बुढाबुढी घरबाट बिहान निक्लन्थ्यौँ, खानाको ठेगाना हुँदैन थियो, कहिले भोक भोकै पनि हिँडिन्थ्यो। त्यही त सफलता आसानीसित लिँदैन, त्यो अघिल्लो पाठमा हजुरलाई बताउँछु। त्यही भएर सपना चुराउनेलाई महत्त्व दिनु, त्यसको बात हजुरलाई लागोस् दिलमा, तँलाई पखी तैँले भनेको छ नि तेरै अगाडि 2-3 सालभित्रमा म तँलाई गाडी या ल्याएरै देखाउँछु भन्ने दृढ लक्ष्य लिएर हिँड्नु भने हजुरलाई कसैले रोक्न सक्दैन। र अर्को अन्तिममा सातौँमा बातको खास ध्यान राख्नु होला हजुर, यसलाई जसले ध्यान राख्दैन त्यो मान्छे कहिल्यै सफल हुँदैन। बच्चो मैले भने हजुरको अपलाइन भनेको नै भगवान हो। जब भगवानलाई नै तपाईँले अपमान गर्नुहुन्छ त तपाईँको कहिल्यै भलो हुँदैन। जति सक्दो उहाँहरूलाई इज्जत गर्नुहोस्, उहाँहरूको संस्कार गर्नुहोस्, उहाँहरूलाई प्रमोट गर्नुहोस्। हजुरहरूले त गर्नुभयो त्यो यहाँले यसरी उ गर्नुभयो। जति हजुरले आफ्नो अपलाइनलाई, जस्तो कि हामीले कहीँ पनि प्लान दिन्छ त हाम्रो रञ्जित कुमार पाण्डे हाम्रो गुरुजी हुनुहुन्छ, हाम्रो एमडी मोइन खानजी गुरुजी हुनुहुन्छ, जस्तो हाम्रो टेकलाल सर, हाम्रो नवीन, बहुत सारा लाई हामीले के गरिन्छ, उनलाई प्रमोट गरिन्छ। यो प्रमोट गर्ने बिजनेस हो हजुर। उहाँहरूले अरे उहाँले गर्नुभएछ, उहाँले गर्नुभएछ, उहाँले गर्नुभएछ त हामीले पनि गर्न सकिन्छ भने आगेले जोसित हजुरले कुरा गर्नुहुन्छ उहाँको आत्मविश्वास बढ्छ। र हमेसा जति अपलाइनलाई हजुरले इज्जत दिनुहुन्छ त्यति नै, किनकि आज नै त भोलि हजुर पनि कसै न कसैको अपलाइन अवश्य हुनुहुन्छ। त्यही भएर जति हुन्छ यहाँ हजुरले उहाँहरूलाई सहयोग गर्नुपर्छ, सहयोग भन्दा नि उहाँहरूको इज्जत गर्नुपर्छ, मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हमेसा अपलाइनलाई हेडलाइटको तरह इस्तेमाल गर्नुपर्छ, किनकि हेडलाइट भनेको डिपरको तरह युज गर्ने, सिर्फ जरुरत परेमा उसलाई हाइलाइट गर्ने, चाहे हजुरको अपलाइन चाहे 8%मा होस्, चाहे 5%मा होस्, चाहे हजुरको अपलाइन 2 दिन पहिला जोइन भएकै किन नहोस्, अपलाइन अपलाइन हुन्छ हजुर। त्यसलाई जसरी इस्तेमाल गर्न सक्नुहुन्छ त्यसरी नै हजुरले यहाँ सफलताको तर्फ जानुहुन्छ भन्ने भनाइराख्दै अगाडि नेक्स्ट केही छ सर हेर्नु त, नत्र म अगाडि अलिकति यहीँबाट भन्नु हजुर। ल बाँकी अगाडि ल यहाँ विश्व बेल्ट रहेछ। ल ल यहाँ म अलिकति हजुरलाई के भन्न गएँ भने यहाँ सफलताले हजुरसित केही बलिदानहरू माग्छ हजुर। 6वटा बलिदान मागेको छ। पहिला के मागेको छ? मेहनत चाहियो अरे, पुरा भरपुर मेहनत चाहियो अरे, फेरि बलिदान पनि दिनु पर्यो अरे, फेरि सङ्घर्ष पनि चाहियो अरे, सङ्घर्षपछि जुनुन चाहियो अरे, जुनुनपछि फेरि सबर पनि गर्नु पर्यो अरे। सङ्घर्ष त मैले खुब गरेँ तर सबर नराखेपछि यहाँ हजुर सफल हुन सक्नुहुन्न। त्यसपछि विश्वास 100% हुन चाहियो। लक भनेको सिर्फ दुईटा अक्षर हुन्छ, दुईटा अक्षरको हुन्छ। भाग्य भनेको 2.5 अक्षरको हुन्छ, विश्वास भनेको 3.5 अक्षरको हुन्छ, मेहनत भनेको 4 अक्षरको हुन्छ। हजुर अगर हजुरले मेहनत गर्नुहुन्छ भने लक पनि बन्छ, भाग्य पनि बन्छ और विश्वास पनि जाग्दै आउँछ। मेहनतको अगाडि सबै थोक फेल छ। मेरो भनाइको अर्थ यो छ। बाँकी एउटा कहानी अझ सुनाउनु थियो मैले। के भएछ भने एकजना व्यक्ति सधैँ भगवानको शिवजीको मन्दिरमा जाँदो रहेछ र भगवानसित प्रार्थना गर्दो रहेछ, हे शिवजी महाराज, म हजुरको ठुलो भक्त, मेरो लटरी लगाइदेऊ या भाग्य चिता लगाइदेऊ भन्दो रहेछ। दिनदिनै जाँदो रहेछ, त्यही तपस्या गर्दो रहेछ, त्यही तपस्या गर्दो रहेछ र आउँदो रहेछ। एक दिन के भएछ भने शङ्करजी अब यत्रो वर्ष भइसक्यो उनको कुरै सुनेन त पार्वतीजीले काहीँ न काहीँ माथिबाट देख्नुभएको थियो। शङ्करजीसित क्वेसन गर्नुभएको छ, हजुरको भक्त हो यो, हजुरको आराधना गर्छ, हजुरको पूजा गर्छ, हजुरसित के मागेको छ? एउटै चित्त मागेको छ, मेरो लटरी लगाइदेऊ, मेरो भाग्य चिता लगाइदेऊ भनेर उसले भनेको छ। के हजुर भगवान भएर त्यति पनि गर्न सक्नुहुन्न भनेर पार्वतीजीले शिवजीलाई भन्दाखेरि, प्रिय सक्न त म सक्छु, तर त्यो कति मूर्ख मान्छे हो, भाग्य चिता या लटरी लगाउन त पहिला टिकट त किन्नु पर्यो नि, त्यसले टिकटै किने छैन, त्यही भएर त्यसको लटरी नै लागेको छैन भन्ने खाले। अर्थात् भेस्टिजको प्लेटफर्म हजुरलाई मैले गरिबपुरदेखि अमिरपुरसम्म लैजाने प्रयास गरेँ, बाँकी डिसिजन हजुरको हो। और इससे बेहतरीन अगर प्लेटफर्म हजुरलाई मिल्छ, भेट्नुहुन्छ भनेदेखि सायद हामीलाई पनि लिएर जान सक्नुहुन्छ। मेरो भनाइको अर्थ यो हो कि भगवान भी उसीका भला करता जो कुछ केही गर्छ, जब केही गर्नै चाहन्न त भगवान पनि उसित रुष्ट हुन्छन् अरेका। हामी बसेका छौँ भगवानको भरोसा, क्या पता भगवान पनि हाम्रो भरोसामै बसेका छन् कि केही गर बल्ल त केही दिउँला भन्ने बसेका छन् कि भन्ने आफ्ना भनाइँदाखेरि लास्टमा गन्तव्य कुनै ठुलो छैन, गन्तव्य कुनै ठुलो छैन, हारेका छन् उसले जो कहिल्यै लडेका छैनन् और जितेका छन् उनले जो कहिल्यै डरेका छैनन्। Thank you विशी वेल्थ। म आफ्ना भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।